ल। बिस्तारो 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 बिस्तारो। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर हामी दार्चुलाको दुमलिङमा छौँ। अहिले बिहानीको समयमा क्याम्पेनदेखि तल गइरहेका छौँ। हामीले सामानहरू रेस्क्यु गर्नको लागि, सामानहरू लिनको लागि हामी गइरहेका छौँ र आज चौताराको सामानहरू लिनको लागि श्रमदाताहरू बाटो लागिसक्नु भएको छ र विशेष गरी चौतारा कहाँ के को लागि भन्दाखेरि पुल निर्माण जहाँ भइरहेको छ काठे दुमलिङ खोलामा वारीपट्टि एउटा चौतारा र पारीपट्टि एउटा चौतारा बनाउनु पर्ने भएको हुनाले र त्यहाँ वारी जाँदा पारी जाँदा यसो गलेको बेला बिसाउनको लागि चौतारा बनाउने, चौतारा निर्माण गर्ने भनेर चाहिँ भनिएको छ। त्यसैले हामी त्यो जुन सामानहरू गाडीले लिएको छ त्यो सामानहरू लिनको लागि हामी हिँडिरहेका छौँ। ल, श्रमदाताहरू आइसक्नु भएको छ। यहाँनिर सामानहरू लोड गरिराख्नु भएको छ। यो जुन सामानहरू माथि लानुपर्ने भएको हुनाले श्रमदाताहरू हामी देखिरहेका छौँ। यहाँ केही सामानहरू घोडाबाट लानुपर्ने हुन्छ र केही सामानहरू श्रमदाताहरूले लानुहुनेछ। पुल संरक्षण समितिका अध्यक्ष जीवन सर हुनुहुन्छ, उहाँले आफै बोकिराख्नु भएको छ यो। ल अध्यक्षज्यू नमस्कार हजुर।
नमस्ते नमस्ते, गुड मर्निङ।
ओहो, के बोक्नुभयो यस्तो?
यो चाहिँ हाम्रो चाहिँ झोलुङ्गे पुलको सामानहरू त्यो भन्दैछ, चौतारा भन्दैछ, त्यसको लागि यो माथिको छानेवाला त्यो सामानहरू बोकिरहेको झोलुङ्गे मल्ला दुम्लिङ झोलुङ्गे पुलको लागि।
ए हजुर, कतिको खुसी हुनुहुन्छ? अब पुल त सकिन सकिन आँट्यो।
म यसप्रति धेरै खुसी छु, किनभने अहिलेसम्म यस्तो काम श्रमदाताबाट कसैले बनाएको थिएन, नेपाल सरकारले पनि बनाएको थिएन। अहिले यो पुल चाहिँ हाम्रो देशी विदेशी दाजुभाइ दिदीबहिनीहरूले एउटा श्रमदाताबाट बनिरहेको छ, पुरा श्रम टोटल श्रमदाताबाट बनिरहेको छ। यसमा आर्थिक सहयोग गर्नुहुने हाम्रो देश विदेशमा बस्नुहुने हाम्रो होइन दाजुभाइ दिदीबहिनीहरूलाई एकदम म सलाम गर्न चाहन्छु, उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि होइन।
उहाँ हुनुहुन्थ्यो पुल संरक्षण समितिको अध्यक्ष जीवन सर हुनुहुन्थ्यो र उहाँले पहिलो लटमा अगाडि नै त्यो फलामको रड बोकेर हिँडिराख्नु भएको छ भने यहाँ श्रमदाताहरू त्यसै गरेर एवं प्रकारले श्रमदाताहरू यहाँ सबै देखिरहेका छौँ। यो सामानहरू माथि लानु छ र घोडा खच्चरले पनि बोक्नुपर्ने भएको हुनाले केही सामानहरू घोडा खच्चरले बोक्छन् भने केही सामानहरू श्रमदाताहरूले बोक्नलाई तयारी हुनुहुन्छ आजको बिहानको समयमा।
सामानहरू आएको छ, यो सामानहरू चाहिँ यहाँ रुजु गर्दै हुनुहुन्छ।
प्रचार सर, के के सामान आयो आज?
हजुर, आज यो हाम्रो एङ्गल पाइपहरू होइन, यो पोलहरू, यो आइरन पोलहरू चाहिँ वारिपारीको जो हाम्रो उमा चौतारा बनाउनु पर्ने छ बिसाउने, त्यसको लागि 2 दिनमा आइपुग्यो। खलङ्गाबाट 2 दिन, गाडीमा 2 दिन आइपुग्यो, त्यो पनि ठाउँमा आइपुगेन, तलै पुछारमै छोड्यो, बाटो उतापट्टि ब्लक छ।
दुई दिन।
त्यो भएर यो चौतारा चाहिँ वारिपारी बिसाउनेको लागि होइन, यात्राहरू हिँड्छ नि त, त्यसको लागि अस्ति 2 दिन पहिला मिना सरकारले खलङ्गाबाट सामानहरूको चाहिँ डिटेल बनाएर चाहिँ गाडीमा लानुभएको, 2 दिनपछि आइपुग्यो। त्यो भएर आज चाहिँ हामी सबै श्रमदाता जति छौँ सबै माथि पुलमा लाने, एकपल्ट नसक्ला, अब आज ओसार्नु पर्ने बिहान दिउँसै लाग्ने रहेछ। त्यो भएर चाहिँ आज सामानहरू पुरै लान्छौँ सर आज। Thank you.
रङ ल्याइसक्यो।
ल सर हिँड्नुभयो।
हजुर हजुर
तपाईँ त मिस्त्री पनि गर्नुहुन्छ होइन, यहाँको स्थानीय पनि हुनुहुन्छ नि होइन?
हजुर हजुर।
अब पुल कहिलेतिर सकिन्छ? आज यो के के सामान लाँदै हुनुहुन्छ?
अब सर पुल त अब लगभग लट्ठा तानिसकेपछि त लट्ठा तान्नुले मात्र हो, अलि ढिला भएको। लट्ठा अब डेटम्यान सेट नभएको हुनाले उसलाई पनि सेट गर्नु पर्ने हुनाले रोक्नु पर्यो, नत्र लगभग लगभग अहिले पनि अहिलेसम्म सिद्धिन्थ्यो होला।
आज के के सामान लाँदै हुनुहुन्छ, के को लागि?
आज यो चौताराको सामान हो, यो पाइपहरू छन्, रडहरू छन्।
चौतारा वारिपारी बनाउने हो वा एकपट्टि मात्रै?
खै सर त्यो त मलाई थाहा छैन, त्यो खासै मैले त्यो विषयमा जानकारी छैन।
ए तपाईँ त स्थानीय, अब गाडी यहाँ आयो, गाडीले सामान झारो है, गाडी आउने बाटो नबनेको भए कहाँ लिनु जानु पर्थ्यो
हामीले त फेरि माल जानुपर्ने अथवा फेरि हामीले इन्डियासँग कुरा गरेर फेरि इन्डियाको त्यहाँसम्म जानुपर्ने अवस्था पनि थियो कुरा
माल? फेरि इन्डियासँग कुरा गर्दा पनि त पुल छैन होला।
होइन। अब पुल नै भए पनि अब यस्तो मिलाएर गर्दाखेरि मालसम्म त जानु पर्यो, मालको पुलबाट ल्याउनु पर्ने
माल माथि तल तल।
तल तल। अनि फेरि नेताहरूले मिलाएपछि यहीँ एक दिनको लागि ट्युन लगाएर पनि तार्न सकिन्छ।
ए नेताहरू कुरा गर भने
हामीले बिजुलीको त्यो त्यत्रो सामान यो यहीँ यताको भन्सार मिलाएर यो नेताहरूले कुरा गरेर यहीँ त ट्युनमा तारेको त हो नि।
ट्विनमै तान्नुभयो है? ए
त्यति ठुलो जनरेटर टर्बाइन सबै यही तारेर त लगेको।
तर पुलको सामान त तारिएन नि होइन?
अब नेपालबाट बाटो थियो, अब हर्क सम्पाङज्यूको पनि नीति अब जस्तो भए पनि नेपालकै बाटो प्रयोग गर्ने भन्ने उसको उद्देश्य भएको हुनाले इन्डियासँग विशेष अब प्रयास पनि गरिएन यो सामान लानुको लागि।
हो
अब यहाँ गाडी पुगिसकेपछि अब फेरि अर्कालाई फेरि यस्तो त्यस्तो भन्ने कुरा पनि खासै उचित पनि भएन।
हार गुहार गरिएन इन्डियासँग।
त्यही भएर अब ठिकै छ। अब यहाँबाट आफ्नै देशबाट बाटो छ भनेपछि त आफ्नै देशको बाटो प्रयोग गर्नु नै ठिक हुने भयो।
ए हुन्छ, हस् हस्
Thank you sir.
तिनवटा चारवटा सक्छ? डह्रो डह्रो रहेछ, डह्रो रहेछ। ठिक छ, ठिक छ। फरक क्षमताको हुनुहुन्छ उहाँ। उहाँ यो चारवटा बोक्छु भन्दै हुनुहुन्छ। फरक क्षमताको हुनुहुन्छ उहाँ, स्थानीय किचनमा पनि काम गर्नुहुन्छ उहाँले, हामीलाई खानासाना पकाएर पनि खुवाउनुहुन्छ र उहाँले मिस्त्री काम पनि गर्नुहुन्छ। उहाँ फरक क्षमताको हुनुहुन्छ उहाँ। नवीन सर, के के सामान झऱ्यो आज?
आज हाम्रो यो चौताराको लागि होइन, फलामको टिनहरूदेखि लिएर रडहरू सबै अनि चेन पुलिङ मेसिन आएको छ। विशेष गरेर त्यो चेन पुलिङ मेसिन अस्ति चाहिँ अलिकति त्यो ढिलो आउँदैछ।
ए त्यो चाहिँ के को लागि?
त्यो चाहिँ हाम्रो माथि जुन छ नि लट्ठा छ नि, लट्ठा टाइट गर्नको लागि यसैको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ लट्ठालाई चाहिँ टाइट गर्ने हो।
लट्ठा। ए
अनि मेन त्यो पुलको चाहिँ मेन भनेको यसको हुँदो रहेछ होइन। त्यो अस्ति लिएर त आएको थियौँ तर सेट पुरै आइपुगेन कि, अनि नआइपुगेर फेरि अर्को सेट मगाइयो। त्यो एउटा मेसिन त आएको छ, लट्ठा पुगेन होइन। अब लट्ठा बेगर फेरि त्यो अरू लट्ठा मात्रै लिएर नहुँदो रहेछ क्या, यसको चाहिँ मिल्नु पर्दो रहेछ क्या यसमा। त्यसले गर्दा फेरि हामीले सेटै लिएर आएको छौँ।
लट्ठा तन्काउनलाई होइन यो मेसिन चाहियो।
हजुर, तन्काउनलाई। हजुर हो,
अब भनेपछि छिटै लट्ठा तान्ने काम हुन्छ।
एक गते हामी यही एक गते चाहिँ हामी लट्ठा तान्न सुरु गर्छौँ। धरानको टिमहरू भोलि हिँड्ने भनेको छ होइन, श्रमदाताहरू उहाँहरू 31 गते आइपुग्नुहुन्छ र 1 गते चाहिँ हामी काम लट्ठा तान्ने काम सुरु गर्छौँ।
पछिल्लो समय त गाडी यहाँ आइपुग्यो है, अलिक यो गाउँमा तल्लो दुम्लिङमा अलिक सहज पनि भएको छ होइन होला नि होइन?
हजुर हो हो, होइन धेरै सहज भएको छ क्या सर हामीलाई यो ढुवानीको लागि। नत्र भने हामीले चाहिँ तपाईँको योभन्दा 2 किलो 3 किलोमिटर परदेखि नै हामीले चाहिँ होइन त्यो बोकेर ल्याउनु पर्थ्यो होइन, मान्छेले बोक्ने, अब घोडालाई बोकाउनु पर्ने होइन।
बोक्नु पर्थ्यो मान्छेले।
हामीले श्रमदाताले बोक्दा पनि धेरै गाह्रो हुन्थ्यो होइन, त्यो अब भिरको बाटोमा लिएर आउँदाखेरि अब घोडालाई बोकाउँदा पनि घोडा खच्चरलाई बोकाउँदा पनि ढुवानी खर्च धेरै लाग्थ्यो होइन। अब यो बाटो खुलिसके पश्चात अब लगभग अब हामीलाई त यहाँबाट माथि 500 किलोमिटर माथि, 500 मिटर मात्रै माथि हो होइन। अब यति त हामी लगिहाल्छौँ, यो धेरै हामीलाई सुविधा भएको छ।
धेरै सजिलो भएको छ है। हुन्छ, हस् न।
केला जस्तो पनि छ होइन। यसो अनुमान लाउँदाखेरि पुलको स्ट्रक्चरहरू पनि संरचनाहरू पनि निकै राम्रा छन्।
कोसिस गर्दैछ। बर्खा लागिसक्यो, कामै हामीले ढिलो गरियो नि त।
ढिलो गरियो, सकिनु पर्ने।
त्यतिखेर ठ्याक्कै सिद्धिनु पर्ने हो त्यो म्यानेजमेन्ट भयो, स्टार्टिङ भयो।
अनि बजेटको कलेक्सन भयो, डिपिआरका कुराहरू भयो, तर पनि छिटै गरेको नि गर्न त होइन।
छिटै गरे।
हामीले गरेको काम कति भयो, 2.5 महिना
क्रस भयो, 2 महिना क्रस भयो।
ए भएको छैन होला,
अब
2 महिना 8 दिन कति के भन्दै थियो।
एक गतेदेखि हामी लट्ठा तान्छौँ सर होइन, ठ्याक्कै हामीलाई भन्नु पऱ्यो भने कति लाग्ला अब असार?
अब यो बनाउनु छ, त्यो सेटिङ गर्नु छ, धेरै छ नि काम त। तर अब टिमहरू नि त्यही अनुसार आउँदैछ।
फेरि यो टेक्निकल कुरा
अब कतिको इफिसियन्सी टिमहरू आउँछन् त्यो अनुसार काम भर पर्छ नि।
यो चाहिँ तत्काल हामीले लानुपर्ने चाहिँ बा हराउन सक्छ होइन। आउन त टिम आउँदैछन् नि त, उहाँहरूले पनि
यो त्यही भएर त तुरुन्तै त्यही कारणले आएको।
अस्ति पनि सामान अलिकति हरायो।
त्यही त हो, यो अब त्यस्तै छ।
ल हस्, धेरै धेरै धन्यवाद।
सर, के के सामान आज झरेको?
यो टिनहरू हो, अनि उ त्यो ब्ल्याक पाइप भन्छ गोलो, उ त्यो स्क्वायर पाइप,
हो
अनि बुलडग के अरे यो उयोहरू कुचोहरू, रेड अक्साइडहरू, अनि वेल्डिङ गर्ने सामानहरू, काटी किल्लाहरू त्योहरू आएको छ।
हो, यो वाला पुलिङ मेसिन, यसले चाहिँ के गर्ने हो सर?
त्यो हाम्रो पुलिङ मेसिन भयो, लट्ठा तान्ने हो त्यो पुलको
ए, पुलको लट्ठा तान्ने यो मेसिनले।
मेसिन हो त्यो।
हामी त सोचिरहेको मान्छेले ड्याङ मिलेर श्रमदाता मिलेर तान्ने होला भन्ने सोचिरहेको, तर मेसिन नै आउने, मेसिन नै चाहिने रहेछ नि होइन?
त्यो त सकिँदैन नि।
ए, भनेपछि सबै सामान लगभग लगभग 100% पुलको सामान झरिसक्यो।
दुईवटा सामानहरू अब जोड्नु पऱ्यो, त्यो नि अस्ति एउटा आएको हो। यो अलिकति 1 3 मेट्रिक टनको हो कि जस्तो लाग्दैछ यो।
ए हे,
ए 3को जस्तो लाग्दैछ। अर्को 5 चाहिँ साह्रै हेभी नै हुन्छ, 5 नगर्दा नि हुन्छ भन्ने चाहिँ भएको छ। अब हेरौँ कस्तो हुन्छ।
यसले पछि धोका दिँदैन होला नि, दिन त।
धोका दियो अनि खोज्नुपर्छ नि फेरि, अनि धोका दिने चाहिँ अर्को ल्याइन्छ नि, त्यस्तै हो क्या।
ए, फेरि काम। ल हुन्छ सर, हुन्छ, हस् हस्, हजुर हजुर।
यही हो, विकल्पमा त रोजिहाल्नु पऱ्यो नि।
उहाँ हुनुहुन्थ्यो इन्जिनियर साहब हुनुहुन्छ र उहाँले सबै कुरा जानकारी गराइराख्नु भएको छ भने यहाँनिर प्रसाद सर हुनुहुन्छ। फेरि यो चारवटा अह फरक क्षमताको हुनुहुन्छ उहाँ। उहाँले चार पिस बोकिराख्नु भएको छ। ल ल बोक्नु। ओहो, ए सजिलो। ल ल ल, उहाँ फरक क्षमताको हुनुहुन्छ, स्थानीय हुनुहुन्छ। उहाँले चारवटा बोक्नु भएको छ र श्रमदाताहरूले पनि सामानहरू, पुलको सामानहरू यसरी बोक्नुहुन्छ भने यो घोडा खच्चरले पनि यसरी सामान बोक्छ र यो सबै माथि लाने हो क्याम्पेनमा, तर निकै माथि छ। हामी यो बाटोमा, यो सडकमा आइपुगेका छौँ। यो हाम्रो विभिन्न खालका सामानहरू, खाने कुराहरूदेखि लिएर पुलको सामानहरूदेखि लिएर सबै
ए के भन्छ
लाने काम भइरहेको छ। यो यहाँनिर
के भन्छ लोक दाइ, ज्यादा नउठाउनु, भित्र नउठाउनु।
यो चाहिँ देखिरहेका छौँ, यो चाहिँ पुलको लट्ठा तन्काउने, जुन पुललाई चाहिँ पुलको लट्ठा चाहिँ तिनिक्क बनाउने सामान रहेको छ। यो पुलको लट्ठा तान्नको लागि यो मेसिन बिना सम्भव हुँदैन, त्यसैले यो मेसिन भर्खरै आइपुगेको छ। यहाँनिर वाइवाईहरू पनि, जुसहरू पनि आइसकेको रहेछ। यो श्रमदाताहरूले खाने। सलम सर, के खानुभयो हजुर?
हजुर, यो के भन्छ, यो म्याङ्गो ग्लुकोज, म्याङ्गो के भन्छ, म्याङ्गो एन्ड ग्लुकोज जुस रहेछ यो।
इनर्जी त चाहियो नि होइन? इनर्जी त चाहियो।
यिनीहरू चाहिँ चाहियो। अब यहाँबाट चाहिँ 1 किलोमिटर त हामी उकालो बाटोमा फेरि यो भारी बोकेर जानै पर्ने भयो, त्यसले गर्दा यो इनर्जीको लागि।
अब फलाम बोक्नु पर्यो होइन?
हजुर हजुर, ज्यू,
फलाम बोक्नुलाई त इनर्जी चाहियो नि त होइन? अब यो खाएर बोक्नुहुन्छ तपाईँ?
यो खाएर अब बोक्ने अब।
हुन्छ, हस् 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 हस्।
ज्यू, हुन्छ हुन्छ, हजुर।
कन्फर्म भइसक्यो र यसरी
ल, यहाँनिर पनि के भइरहेछ यहाँ? के भइरहेछ? ओहो,
दुम्लिङ
डुम्लिङ यार,
चुम्लिङ कहिले त मनोरञ्जन पनि गर्नु पर्यो नि त यार।
एउटा मात्रै हो, यो कतिवटा छ?
तिनवटा छ, ज्यादा
ए तिनवटा हो, ए तेरि एउटा जस्तो देखिन्छ, तिनवटा। ल ए तलतिर है, तलतिर बाटो, तलतिर है।
तीनवटा फलाम बोकेर चाहिँ जाँदै उड्यो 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 उड्दैछन् है।
अरू श्रमदाताजीहरू
हाम्रो
यो खच्चरहरूले पनि सामान बोकिरहेको छ भने यहाँ श्रमदाताहरूले सामान बोकिराख्नु भएको छ।
हेडमिस्त्रीको पालो आयो। के बोक्दै हुनुहुन्छ?
यो गोजीमा लुकाउँदै हुनुहुन्छ क्या हो?
खाजा मात्रै? के हो?
खाजा हो?
ओहो, यहाँ छवटा वाला आयो।
ल हाम्रो छवटा हाम्रो मिस्त्री साहब
ल खाजा
तपाईँको निकै हल्का छ त सर, के हो?
यो छवटा छ त यार।
हल्का छ, अझै दुईवटा थप्नुपर्छ कि के जस्तो लागिरहेको
आमा, छवटा पिस त छवटा छ,
होइन, कतिवटा छ?
छ। पिस हो,
छवटा पिस तर दुलो रहेछ,
ठुलो रहेछ,
हल्का रहेछ होइन? हल्का छ। सकिएन?
सकिन्छ।
अर्कोचोटिमा सकिन्छ कि सकिँदैन यहाँको यसो सामान हेर्दा?
अर्कोचोटिमा बाँकी रहन्छ यो अलिकति, अनि टिन रहन्छ।
ए टिन पनि छ नि यसो।
ल शुभयात्रा।
दुईटी भान्नुपर्ने भयो। ल हजुर,
हजुर।
दर्शकवृन्द,
तपाईँले फेरि कतिवटा बोक्नुभयो?
यो तिनवटा
तिनवटा। सक्नुहुन्छ कि? ओहो बिस्तारै बिस्तारै। ओहो फेरि अर्को हेलिकप्टर आइपुग्यो।
म उड्दैछु।
ल है फेरि अर्को आइपुग्यो है। बिस्तारै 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 बिस्तारै।
उडेकै हो नि।
हाम्रो इन्जिनियर साहबले डोकोभरि बोकेर हिँड्दै हुनुहुन्छ। इन्जिनियर साहब इन्जिनियर मात्र होइन, उहाँ श्रमदाता पनि हो।
इन्जिनियर श्रमदाता रे उहाँ चाहिँ,
धेरै सामानहरू बोकिराख्नु भएको छ।
इन्जिनियर श्रमदाता रे उहाँ चाहिँ। ल
ल इन्जिनियर श्रमदाता हुनुहुन्छ।
ल है, श्रमदाता इन्जिनियर बन्न अलिक गाह्रो हुन्छ। सर के हो?
यो चाहिँ बाँध्नु पर्दैन?
यो पर्दैन मान्नु, भइहाल्छ।
ओहो, जोस त
माथितिर
अगुवा श्रमदाता भइसकेपछि हरेक कुरामा अनुभव छ।
होइन, जोस त निकै।
एकदमै यो
आठ सासका साथ।
टाढो जाने रहेछ। बाटोमा अलिकति त्यो के अरे यो चाहिँ ल्याइएन कि त्यो के भन्छ खम्बा लगाउने यो के भन्छ यसलाई बोरा क्या, बोरा भइदिएको अलिक सहिलो हुन्थ्यो कि हामीलाई, बाँध्ने सहिलो हुन्छ।
बान्ने बान्ने
तर केही छैन है।
त्यो त गइहाल्छ, यति नजिकै हो, अब त यहीँ हो होइन, घोडाले टेकेर पनि यसरी पनि गइन्छ अब।
ल ल ल, उड्यो उड्यो।
ल
ल उड्यो है त है।
ए एक सौ मात्रै रहेछ।
परबाट सजिलो छ। ल नवीन सर पनि उड्यो है, चारवटा फलाम।
यो खच्चरबाट पनि लाने काम तयारी भइरहेको छ। यो के के रहेछ हौ सामान? बोराभित्र चाहिँ के छ?
प्याज, किचनको सामान।
प्याज। ए हे किचनको सामान है। ल घोडाबाट पनि यो सामान लाने काम हुँदैछ अहिले यतिखेर। किचनको काम छ अब।